दर्शकवृन्द, हाम्रो टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन ओखलढुङ्गाका जिल्ला अध्यक्ष बजेन्द्र अम्बुले। उहाँसँग म आज समसामयिक विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर यहाँलाई।
जय मङ्गोल पत्रकारज्यूहरूलाई पनि।
यति बेला संसारभर कोरोना भाइरसका कारणले भइरहेको लकडाउनमा नेपाल पनि त्यसबाट अछुत रहेन। दिनचर्या कसरी चलिरहेको छ तपाईँको?
हाल मेरो दिनचर्या कसरी चलिरहेको छ भने देश विदेशमा रहेका राजनीतिक तहका ती कुनै पनि अमर व्यक्तित्वहरूको जुन खबरहरू हैन, समाचार, त्यहाँ भएका शिक्षा आदान प्रदान गर्ने काम र राजनीतिको निहाल्ने काम गरिरहेको छु। यसै गरी मेरो आफ्नो कार्यव्यस्तता दिनचर्या बितिरहेको छ।
सङ्गठनको एकदमै महत्त्वपूर्ण ओहदामा बसेर काम गरिराख्नु भएको छ। ओखलढुङ्गाको जिल्ला अध्यक्ष हुनुहुन्छ। साङ्गठनिक गतिविधिबारे केही बताइदिनुहोस् न।
ओखलढुङ्गाको साङ्गठनिक विषयलाई एकदमै मर्माहिक र गम्भीर बनेर अगाडि बढाउने मेरो योजना छ, ताकि अहिले म झापामा बसेर आज यो अन्तर्वार्ता दिने मौका पाएँ, मलाई खुसी लागेको छ। ओखलढुङ्गामा मङ्गलमय बनाउने मेरो जिज्ञासा अब करिब करिब यो 3 वर्षभित्रमा म त्यो छेड्नेछु। हाल पनि मेरो र हाम्रो कार्यकर्ताहरू माझ अहिले पनि मोबाइल मार्फत हाम्रो मिलनको बिन्दु कायम नै भइरहेको छ र उहाँहरूले जानी नजानी काम गरिराख्नु भएको छ। के हो कसो हो दाइ भनेर मलाई सोधिराखेका छन्। मैले पनि त्यसै गरी उहाँलाई प्रत्युत्तर दिँदै हाम्रो ओखलढुङ्गाको सङ्गठन चाहिँ अगाडि बढिरहेको छ र आउँदो दिनहरूमा अब म पनि यो लकडाउन बित्दै आफ्नो गृह जिल्लालाई चाहिँ एउटा नमुना मङ्गलमयको मङ्गोल भावना डाक्टर गोपाल गुरुङको अधुरो सपनालाई पुरा गर्ने लक्ष्य लिएको छु।
अब अलिकति प्रसङ्ग बदलौँ, म समसामयिक विषयमा केन्द्रित रहे। विगत केही समयदेखि चाहिँ एउटा नेपाली समाजमा राष्ट्रियताको विषय उठेको छ। तथा कथित मङ्गोल हब अफिसियल युट्युब च्यानलबाट चाहिँ नेपालको वर्तमान राष्ट्रिय झन्डा चाहिँ जलाइएको विषयलाई चाहिँ यति बेला चाहिँ म लिन चाहन्छु। यो झन्डा काण्डलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो झन्डा काण्डलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको एमएनओ जिल्ला सभा ओखलढुङ्गाको तर्फबाट म के निर्देशन बुझेको छु म त्यही भन्छु कि doctor Gopal Gurung, founder president doctor Gopal Gurung दाईले जसरी प्रशिक्षण गराइरहनु भएको थियो त्यो बेलादेखि नै मलाई थाहा छ यो अराष्ट्रिय झन्डा चाहिँ हो, तर जलाउनु भनेर प्रशिक्षण दिएको छैन।
हजुर हजुर हजुर
त्यसलाई बदली गर, अराष्ट्रिय झन्डा बदली गर, मतलब मङ्गोल जब शक्तिमा पुग्छ, एमएनओ जब शक्तिमा पुग्छ त्यसपछि त्यो चाहिँ एउटा सङ्ग्रहालयमा यानि कि म्युजियममा सीमित हुन्छ भन्ने चाहिँ हामीले बुझेका छौँ। त्यसै गरी काम गरिआएका छौँ। कुनै एक व्यक्तिले त्यो गर्यो त्यसमा चाहिँ यसमा कुनै पनि जनताले आपत नलिनु भनेर म सल्लाह दिन्छु।
हजुर। अब भनेपछि तपाईँहरूको यो घटनासँग चाहिँ साङ्गठनिक सम्बन्ध छैन?
छैन, बिल्कुल।
हजुर। अब तपाईँहरूले भन्नुभयो, तपाईँले अहिले भर्खरै यो चाहिँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसनकै एजेन्डा हो, झन्डा फेरिनुपर्छ भन्ने भन्नुभयो। अब तपाईँहरूकै एजेन्डा अनुसारकै उसले चाहिँ कार्य गतिविधि चाहिँ गरेको छ, यसमा तपाईँहरूले चाहिँ किन समर्थन जनाउनु भएन?
यसमा त अघि पनि मैले भनिसकेँ कि हाम्रो एमएनओ मंगोल नेसनल अर्गनाइजेसनको आधिकारिक छैन। यहाँ मंगोल नेसनल अर्गनाइजेसनले यो काम गर भनेर अधिकार दिएको छैन। त्यो मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता पनि होइन, उसले आफ्नो निजी भावनाले गर्यो त मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यहाँ आरोप प्रत्यारोप आउने कुनै पनि आतुर म ठानेको छुइनँ।
भनेपछि यो बिल्कुलै यो तपाईँले गरेको एजेन्डा अनुसार तपाईँहरू हिँडेको बाटो विपरीतको कार्य भयो।
यस, सही हो।
हजुर। अब तपाईँहरूको हरेक कार्यक्रमहरूमा चाहिँ प्राय गरेर बाहुन छेत्रीलाई चाहिँ खालि तपाईँहरू गाली मात्र गर्नुहुन्छ, बाहुन छेत्री चाहिँ विदेशी हुन्, शरणार्थी हुन्, लुटेरा हुन् भन्नुहुन्छ। के प्रमाण छ तपाईँहरूसँग?
यो प्रमाण म स्पष्टीकरण समेत दिन्छु। बाहुन छेत्रीलाई हामीले गाली गरिरहेको होइनौँ क्या, यो जनताले बुझ्नु जरुरी छ कि बाहुन छेत्रीहरू चाहिँ सजगता र बुद्धिमान शिक्षण होस् भनेर चाहिँ हामीले खबरदारी मात्रै गरेका हौँ।
के गर्नु?
तर बाहुन र छेत्रीलाई हामी गाली गरेको चाहिँ यो नठान्दा उचित हुन्छ।
शरणार्थी भनिराख्नु भएको छ, के खास प्रमाण के छ तपाईँहरूसँग?
शरणार्थी भन्नुको तात्पर्य के छ भन्दाखेरि बाहुन छेत्रीको उत्पत्ति थलो चाहिँ ककसियस पहाडमा हो। ब्ल्याक सी र नेल्सीको बिचको लमतन्न परेको पहाडमा चाहिँ उहाँहरूको उत्पत्ति हो र उहाँहरूको आफ्नै मान्छे हाइटीको जुन शासन सत्तामा उनीहरूले चाहिँ आफू टिक्न सकेनन्, स्वीकार्न सकेनन्। अन्तत त्यहाँबाट पनि यिनीहरू भाग्दै भाग्दै इरान, इराक, अफगानिस्तान, पाकिस्तान हुँदै भारतको सिन्धु नदीमा छिरेर भारतमा बसोबास गरेका यिनीहरू 3500 वर्ष भएको प्रमाण छ।
अनि तपाईँहरूलाई पनि मङ्गोलियाबाट आएको भन्ने कुराहरू गरिन्छ नि,
यो बिल्कुल होइन, मङ्गोलियाबाट आएको बिल्कुल होइन कि मङ्गोलियाको जनताले पनि मङ्गोलहरूको अस्तित्व चाहिँ नेपालमा छ भनेर चाहिँ खोजी कार्यमा व्यस्त भइराखेका छन्। हेर्नुहोस् के प्रमाण छ भन्दाखेरि पाल्पाको चट्टानी दहनमा जानुहोस् तपाईँ, त्यहाँ चाहिँ रामापेथिक्स भनेर सजाइराखेका छन्। त्यो 1 करोड 10 लाख वर्ष पुरानो हो। त्यो रामापेथिक्स चाहिँ मंगोल वर्णको हो। यसकारण हामी मङ्गोलियाबाट आएका होइनौँ, यहीँकै उत्पत्ति, यही माटोसँग उत्पत्ति भएर सृष्टि भएर हामी हाम्रो पुर्खा जन्मेर अहिलेसम्म हामी बसोबास गरेको प्रमाण छ। यसकारण हामीलाई मङ्गोलियाबाट भागेका शरणार्थी बिल्कुल नभन्दा चाहिँ बाहुन छेत्रीलाई एउटा ज्ञानी बुद्धिवानी भनेर हामी मान्दछौँ।
भनेपछि बाहुन छेत्रीहरू चाहिँ ककसियसबाट आएको भन्ने कुरा तपाईँले प्रमाणको कुरा पनि गर्नुभयो। अब हिजोको दिनमा को कहाँबाट आयो त्यो कुराहरू फेरि यति बेला अहिलेको समाजमा यति बेला कुराहरू गर्दा त फेरि समाजमा जातीय द्वन्द्व हुन सक्ला नि त।
त्यो बिल्कुल हुँदै होइन। एमएनओमा यत्तिकै हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले चाहिँ पिएचडी गर्नुभएको होइन। यहाँ त मंगोल, आर्यन, निग्रो तिनै प्रकारको मानिसहरूको उत्पत्तिको उल्लङ्घन गर्दै त्यही उत्पत्तिको विषयमा र एमएनओको विषयमा नेपालबाट पिएचडी गर्नुभएको पिएचडी सर्टिफिकेट हामीसँग कायम मुकायमै छ। यसले गर्दाखेरि यो जातित्व सम्प्रदाय भत्काउने जातित्वको कुरा भनेको अलग कुरा हो। बाहुन र छेत्रीभित्र पनि जातित्व छन्। तपाईँको अब बाहुन निरौला बाहुन भन्छ, खतिवडा बाहुन भन्छ, दाहाल बाहुन भन्छ, त्यो जाति त हुन्छ? त्यो त आर्यन हो नि त। आर्यन चाहिँ वर्ण हो, यानि कि आर्यन रेस भनेको चाहिँ बाहुन छेत्रीहरूको चाहिँ वर्ण हो, सेतो वर्ण हो। र मंगोल भनेको चाहिँ पहेँलो वर्ण भनेको चाहिँ यही नै अघि पनि मैले प्रश्नाइसकेँ कि यो एसियाली मङ्गोलहरूको बसोबास भएको भूमि हो। यसकारण
तपाईँहरूको कार्यक्रममा सुनिन्छ नि त, कता कता बाहुन छेत्रीलाई चाहिँ फेरि देशबाट लखेट्ने भन्ने खालको कुराहरू सुनिन्छ। यसले त समाजमा जातीय द्वन्द्व गराउला नि त।
यो बिल्कुल होइन। यो सामान्य जनताले पनि बुझ्नुपर्छ कि डाक्टर गोपाल गुरुङले बाहुन छेत्रीको निमित्त 20% आर्यनहरूको पनि हक अधिकार हुनुपर्छ, सुनिश्चित हुनुपर्छ भनेर लेखेर जानुभएको छ। 80% अहिन्दू मूलवासी मङ्गोलहरूको राष्ट्रमा बाहुन छेत्रीको पनि उदय हुनु हुँदैन, भगाइ हुनु हुँदैन, खेदाइ हुनु हुँदैन कि उनीहरू पनि स्वतन्त्रपूर्ण 20% अधिकार पाउनुपर्छ भन्नुभएको छ। अनि कहाँबाट चाहिँ यो तपाईँको यस्ता दङ्गा आतङ्क मचिन्छ त? त्यहाँ कुनै पनि आपत छैन
भनेपछि तपाईँले जसरी 80% कुरा गरिराख्नु भएको छ, त्यसै गरी 20%को पनि अधिकार चाहिँ सुनिश्चित छ।
पक्का पनि।
हजुर, समय दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। मेरो प्यारो ओखलढुङ्गा मंगोल नेसनल अर्गनाइजेसनको एउटा अध्यक्षको हैसियतले यहाँले मलाई आज यो समय दिनुभयो, यो मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो नेपालको 80% अहिन्दू मूलवासी मंगोल मात्र नभएर 20% हिन्दू आर्य बाहुन छेत्री र 2.75 करोड जनताहरूले यसको विषयमा चिन्तन मनन नगर्नु हुन म हार्दिक अनुरोध गर्दछु। र आउँदो हाम्रो जनता सम्पूर्ण 2.75 करोड जनताहरूको चाहिँ सुरक्षित भविष्य संविधानमा उल्लेख होस् भन्दै म यहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र जिल्ला सभा मंगोल नेसनल अर्गनाइजेसन ओखलढुङ्गाको तर्फबाट पनि जय मङ्गोलको स्यालुट टक्र्याउन चाहन्छु। जय मंगोल।